दसैँ दशा जस्तो भए पनि तिहार चाहिँ तिहारलाई बिर्सेर होइन बार्सिलोना फ्यानको मुहार फेर्न आउँदैछ बार्सिलोना। अनि आज चाहिँ गेम बार्सा भर्सेस ओलम्पिकोससँग छ। Let's start my video. अनि मेरो च्यानल फुटबल वर्ल्डमा चाहिँ हजुरलाई सबैलाई स्वागत छ। अनि ओलम्पियाकोसको कुरा गर्नुपर्दा चाहिँ होइन, they are the most successful club in Greece history. अनि तिनीहरूले चाहिँ 48वटा टाइटल जितिसकेका छन्। अनि उनीहरूले चाहिँ उनीहरूको प्लेइङ स्टाइल चाहिँ मिड ब्लक हुनेवाला छ है। अनि मिड ब्लक भन्दा बित्तिकै हाम्रो हाफमा, अपोनेन्ट हाफमा धेरै प्रेसिङ आउँछ है। अनि धेरै हाई इन्टेन्सिटी अनि प्रेसिङ हुनेवाला छ। सो अनि प्रेसिङ आउँदा आउँदै अब हाम्रो प्लेयरहरूले कन्ट्रोल गर्न सक्यो, टेम्पो कन्ट्रोल गर्न सक्यो र अनि धेरै पोजिसन राख्न सक्यो भने चाहिँ we can could control the game. अनि उनीहरूको एट्याकिङ स्टाइल चाहिँ हेर्नुपर्दा चाहिँ उनीहरू चाहिँ होइन धेरै क्रस फाल्ने गरेका छन् होइन, विङबाट क्रस फाल्ने गरेका छन्। So they gonna maintain very width होइन, विथ चाहिँ खत्रै बनाउनेवाला छ होइन फुल ब्याक र अनि त्यसपछि विङ्गरहरूले चाहिँ खतरा विथ बनाएर अनि क्रस फाल्ने गरेका छन्। सो एरियल डुवल्सहरूमा चाहिँ बार्साले धेरै ध्यान पुऱ्याउनु पर्ने छ। मोस्ट अफ the time चाहिँ एरियल डुवल्स। अनि त्यसपछि I think for this game Araujo and Cubarsi will be the perfect combination, किनभने उनीहरूसँग हाइटको पनि अलिकति एडभान्टेज छ। सो अब एलकाबी उनीहरूको स्ट्राइकर चाहिँ हाम्रो डिफेन्सिभ एरर देखेर चाहिँ अनि हाम्रो जुन हाइलाइन देखेर चाहिँ है र्याल मुखबाट र्याल चुहाएर बसिरहेको होला होइन। अनि त्यो एउटा सत्यता पनि हो, किनभने हाम्रो प्लेयर बिचको कम्बिनेसन मिलेन भने त्यो चाहिँ धेरै कस्टली हुने होला। किनभने एउटा प्लेयरले हाइलाइन मेन्टेन गर्न खोजिरहेको हुन्छ, अर्को प्लेयर चाहिँ अब ट्र्याक ब्याक गर्न खोजिरहेको हुन्छ कि डिफेन्सिभली। जस्तै मानौँ कि अब कुबार्सी हाइलाइन मेन्टेन गर्न खोजिरहेको हुन्छ, अब एरिक गार्सिया चाहिँ एट्याकरको उनीहरूको अब अपोनेन्टको एट्याकर पछि दौडिरहेको हुन्छ, अनि त्यो हाइलाइन मेन्टेन हुँदैन। अघिल्लो सिजन कस्तो भएको थियो, इनेगो र कुबार्सी कस्तो मिलेको थियो। सो त्यो एउटा कम्बिनेसन मिल्न जरुरी छ है। अनि मिडफिल्डको कुरा गर्नुपर्दा चाहिँ अब पेट्रिक र डियोङ भयो भने त त्यो भइहाल्यो है। अनि हामीले पोजिसन धेरै राख्न सक्नुपर्छ, उनीहरू टिमले पनि पोजिसन धेरै राख्न खोज्ने खाले टिम भयो है। अनि एट्याकिङमा चाहिँ है अलिकति क्लिनिकल हुनुपर्ने है। लास्ट कतिवटा गेम भयो हाम्रो प्लेयरहरू क्लिनिकल हुनै सकेको छैन है। अनि अस्ति जिरोनासँग जसरी हाम्रो प्रेसिङ इन्टेन्सिटी अलिकति पुगेन, काउन्टर प्रेस पुगेन भनेर कोचले भनेको थियो नि हान्सी फ्लिकले। सो यो गेममा चाहिँ है काउन्टर प्रेस पनि कडै हान्नुपर्छ अनि प्रेसिङ पनि खतरै हान्नुपर्छ। काउन्टर प्रेस कस्तो भन्नुहुन्छ भने काउन्टर प्रेस भन्दा चाहिँ अपोनेन्ट हाफमा हामीले यदि बल लुज गऱ्यौँ भने चाहिँ प्रेस गरिहाल्ने अनि बल विन गरिहाल्ने, त्यसलाई चाहिँ काउन्टर प्रेस भनिन्छ है। त्यो चाहिँ यस्तो मोस्ट इम्पोर्टेन्ट हो, किनभने हामीले जति अपोनेन्टको हाफमा हामीले बल राख्न सक्यौँ त्यति हामीलाई गोल स्कोरिङ अपर्च्युनिटी क्रिएट गर्न धेरै चान्सेस हुन्छ। सो आफ्नो हाफभन्दा पनि अपोनेन्टको हाफमा यदि बल लुज गरिहाल्यो भने काउन्टर प्रेस गर्ने, that we can win ball easily अनि हामीले फेरि गोल स्कोरिङ अपर्च्युनिटी क्रिएट गर्न सकिन्छ। र यति भन्दै अब बार्साको गेमको लागि चाहिँ है I think मेरो प्रेडिक्सन चाहिँ बार्सा विन बाई 3-1 है। अनि Lamine will be a scorer. अनि त्यसपछि सायद आज एउटा मिडफिल्डरको गोल आउँछ जस्तो लाग्छ मलाई है। अनि रुनी बार्दाजी, I guess रुनी बार्दाजी। अनि let's see के हुन्छ है। अन्त यदि तपाईँहरूलाई फुटबलको कन्टेन्ट मनपर्छ भने please subscribe my YouTube channel Football World, अनि टिकटक पनि यसो फलो गरिदिनु होला है। Thank you for watching. अनि अब अर्को एल क्लासिकको भिडियोसँग आउनेछु। Take care guys.